देउवाको घरभित्रको पैसालाई तपाईँ के भन्नुहुन्छ ठ्याक्कै?
त्यो त हेर्नुहोस्, मेरो त यति मन त साँच्चीकै भनिन, अब मैले त्यो कुरा देखेपछि त मलाई त यति आक्रोश भयो नि, यति आक्रोश भयो नि, बा जनताको पैसा लुटेर खाएर कमिसन खाएर त्यसरी पैसा घरमा राख्ने, त्यो जनताको पैसा।
जुन भेटिएको छ।
तपाईँको व्यक्तिगत विचारमा चाहिँ कस्तो कारबाही हुनुपर्ला उहाँले?
कारबाही हामीले देशमा लोकतन्त्र छ, विधिको शासन छ, कानुन राज्य छ। अबको कारबाही भने विधि र प्रक्रिया पुर्याएर हुनुपर्छ। हामीले इन्टरनेसनल कम्युनिटीलाई, विश्व समुदायलाई चाहिँ राम्रो सन्देश दिनुपर्छ। नेपालमा विधिको शासन अन्तर्गत कारबाही भइरहेछ भन्ने सन्देश त दिनैपर्छ, किनभने अहिले विश्व पनि त नेपालको हरेक राजनीतिक घटनाक्रममा निकर भएर हेरिरहेछ, वक्तव्यहरू आइरहेछ। नेपालको प्रधानमन्त्रीलाई सबै अन्तर्राष्ट्रिय समुदायले समर्थन गरिसकेको अवस्था छ। त्यसले गर्दाखेरि म अहिले तपाईँलाई यति मात्रै भन्छु, भ्रष्टाचारलाई कारबाही गर्नको लागि पहिला तत्कालै उच्चस्तरीय न्यायिक समिति एकदम क्यापेबल, शक्तिशाली, इमान्दार मान्छेको नेतृत्वमा, स्वतन्त्र, निष्पक्ष, कुनै पनि पोलिटिकल पार्टीसँग उनको सम्बन्ध नभएको, कुनै पनि क्षेत्रको प्रभावमा नपर्ने, देश र जनताको लागि, युवाको लागि ज्यान दिन तयार हुने, भ्रष्टाचारलाई जेलमा कोस्नको लागि जस्तोसुकै कठिन चुनौती पनि सामना गर्ने मान्छे चाहिन्छ।
ऋषि दाइ, अहिले यो व्यापक।